गुड मर्निङ साथीहरू, आज चाहिँ थर्सडे है साथीहरू। मैले हिजो बुधबार भिडियो बनाएन, अस्ति बुधबार भनेर नुहाइ धुवाइ गरेँ साथीहरू है, रहेछ मङ्गलबार है। र आज चाहिँ अलिकति दिन खुल्छ कि भन्ने लागेको थियो। हिजो राति चाहिँ जुन निस्केको थियो साथीहरू है। हेर्नु न फेरि यस्तो कालो भयो दिन, लगातार घनघोर वर्षा भएको 2 दिन भयो साथीहरू। अघि 15 र 16 चाहिँ डेन्जरै पानी पऱ्यो साथीहरू। गोरे त्यहाँ जा, म दबाई लगाइदिन्छु, उता जा, म दबाई लगाइदिन्छु। यता आइज, यता हाउसमा होइन, हाउसमा होइन, यता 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 दबाई लगाइदिन्छु। हेर्नु न अस्ति कति 2 हप्ता भयो होला झार त्यत्रो उखालेर ऊ हेर्नु त्यहाँ गलेकै छैन साथीहरू झार है। हेर्नु न यत्रो उम्री सिद्धेछ, के गर्नु यो झारलाई आम्मा। पानी पर्न अलिकति बिदो भयो भने माटो अलिक फुरफुर भयो भने खनौँला भन्ने सोचेको थिएँ साथीहरू है। यस्तो भएको छ। र आजको दिन चाहिँ अब सुरु भयो साथीहरू है। हिजो दिनैभरि पानी परेको भएर मैले भिडियो नै बनाएन कि है। बरु अस्ति 2 बजेबाट पानी परेको थियो, बेसरी ठुलो पऱ्यो अनि रातभरि पऱ्यो। हिजो बिहान एकछिन ओत लागेको थियो, फेरि पर्नु सुरु भएको साथीहरू है। त्यही भएर हिजो भिडियो नै बनाएन। आकाश हेर्नु कस्तो भएछ, my God. ल आजको दिन चाहिँ सुरु भयो है साथीहरू। आज दिदीले के के गर्छ म तपाईँहरूलाई देखाउने छु। पानी परेन भने चाहिँ मन्द्रपुल जाने सोचेको छु साथीहरू, स्प्लेन्डर बुटिकमा। हेरौँ कस्तो हुन्छ है। यहाँको बत्ती नमारेछ, यस्तो पानी पर्न लागेछ है। पानी परेपछि साथीहरू बाटो ओछार्नै नलाग्ने। डल्ली आइज यता हेर्नु नि तँलाई। कहिले कहिले खै कहिले कहिले तिमीलाई 3 चोटि बोलाउनु पर्छ जहिले पनि, कान सुन्दैन। ल गोरे उता हेर्नु, म दबाई लगाइदिन्छु। यो गोरेले धेरै चाटेर साथीहरू घाउै घाउ बनाएको के, हेर्नु न घोडामा पालै बनाएको। ल अगाडि यिनीहरूलाई नै जानुपर्छ। ल ल ल ल ल ल साथीहरू, आज चाहिँ आलु, घिरौँला, गोलभेडा, टमाटर अनि चना है। अब सिटी लगाउँछु साथीहरू, नुन बेसार राखेर है। अनि अहिले पछि पाकिसिद्धेपछि तेलले झ्वाइँ गरेर अनि लसुन अदुवा हाल्छु है। आजको खाना। ल
निन्द्रा कतिको पुग्यो तिमीलाई? गाइस, तपाईँहरूले पत्याउनुहुन्छ, आज चाहिँ आमा र टाइसन चाहिँ होइन 4:30 बजी चाहिँ यता घर गएको, तल हाम्रो घर।
ल आजको खाजामा साथीहरू जाडो भएको अवस्था, त्यही भएर मकै खाने अनि मकैसित ग्रिन टी है, सुगर फ्री ग्रिन टी होइन साथीहरू। चिनी नखाएको नि 8-9 वर्ष हुन लाग्यो साथीहरू। खाँदै नखाने होइन, खान्छु साथीहरू, बेला बेलामा चक्लेट खान्छु है। अब बाहिर जाँदाखेरि चिनी हालेको चिया खान्छु है।
अनि त पनि हाल्छ त्यसै।
तर के गर्ने, सुगरको औषधि रोक्न सकिएन।
फोरनले हाल्छ हालेन? अघि भर्खर हालेर के भयो?
रोग ब्याग भन्ने कुरा आफूले हो ल्याउने है।
नहाल न त्यस्तो कहिले बिहान चाहिँ नहाल क्या। बेलुका हालेर तपाईँ बिहान उठेर
अगाडि बेब्बो भ्लग चल्दैछ
बेलुका चाहिँ मोबाइल बस्नु हुँदैन क्या मलाई। तेरो लागि बिहान बेलुका हुनु पर्दैन क्या, जतिखेर आउँछ त्यतिखेर हालिदिने हो नि। खोल्नै त हुँदैन अनि।
साथीहरू। ल मेरो भात पनि पाक्यो है राइस कुकरमा। यहाँ तरकारी पाक्यो है भैँसीको घिउमा 5 फोरन झ्वाइँ पारेर लसुन अदुवा हाल्ने है। अब यसलाई चाहिँ एक भल्को निकाल्छु है। एक भल्को भनेको चाहिँ एकचोटि उमाल्छु अनि धनियाँ छर्केर छोपेर राख्छु है।
ल साथीहरू, म चाहिँ स्प्लेन्डरमा आएँ है। यहाँ हाम्रो बहिनी चाहिँ
साथीहरू आज मिटिङ छ कि त्यसलाई खोलेर
यत्तिकै यति काटेर बाउला चाहिँ त्यही नै राख्ने, अनि त्यसलाई चाहिँ माथितिर गरिदिएर गला चाहिँ हो त्यस्तो तिम्रो जस्तो गरेर, अनि त्यसलाई चाहिँ हेर यहाँनिर के यति चाहिँ यहाँबाट फेरि तलतिर छुट्टै बनाउन मिल्छ कि मिल्दैन भनेर के
अस्मिता, अस्मिता तल देऊ न।
फाल्थ्यो भन्न त्यसलाई। हाम्रो बहिनीकै नयाँ नयाँ
अस्मिता, त्यो सेतो जामा यता ल्याउ त, सेतो जामा गाउन।
नयाँ बनाए जस्तो छ यसले, यस्तो मिठो कलर देखेको। गुडियालाई लगाइदेऊ फुकाइदेऊ है।
ल्याउ त। ला
यसको कति छ नि? यसको कति छ?
घुम्टोको यिनी घुम्टोको तपाईँको होइन
खाऊ त पहिला तिमी खाऊ त। चिया होइन, चिया सेलाउँछ कि खाऊ न, अनि बसेर कुरा गरौँ कि।
एकछिन म देखाउँछु।
मलाई फेरि मन दुख्छ कि तिम्रो चिया सेलायो भने।
केही हुँदैन, तपाईँ लिनुहुन्छ भने लिनु।
म खाँदिनँ, म भर्खरै भात खाने बित्तिकै हिँडेको, भुँडी दुख्यो।
यो चाहिँ यस्तो हुन्छ कि तपाईँले भनेको जस्तो गर्नु पऱ्यो भने चाहिँ अब यो खोलिसकेको छु मैले। अब तपाईँको यो भनेको अर्को भनेको तपाईँ हामीले अब यहाँबाटै कटिङ गर्नुपर्ने हुन्छ।
कहाँनिरबाट
यतिबाट लेन्थ आउँछ फेरि यति यतिको भए हुन्छ।
हेर त लेन।
उता हेर्नु त, यति यति गर्ने भए चाहिँ लेन्थ गर्नु।
हुन्छ। यत्तिको ठ्याक्कै यत्तिको भयो त ठिकै भयो नि, ठ्याक्कै यत्तिको हुन्छ भने त।
तपाईँको यति यहाँ अब हामीलाई चाहिने भनेको यहाँदेखि कपडा हो नि त, यो सबै फाल्नुपर्छ।
अँ अँ
अनि बाउला पनि अब बाउला अब यो जस्तो छ त्यस्तै गर्ने भनेको नि। पछि के यसो मुजा त गर्ने होइन होला, किनभने छोटो हुन्छ अब त।
अँ अँ
यस्तो सानो फिर यत्रो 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 जत्रो मात्रै हुन्छ अब चाहिँ, हुन्छ।
अँ हुन्छ हुन्छ
त्यसो भए त तपाईँको त नयाँ बनाउनु पऱ्यो त, हुन्छ।
हुन्छ। त्यही भएर त अब डिजाइनर तिमी आउनुको कारण त्यही त हो त।
खोलेर कपडा क्वालिटी चाहिँ कपडाको क्वालिटी चाहिँ राम्रो छ हेर्नु। अब डिजाइन मलाई त डिजाइन पनि मन परेको, तपाईँलाई चाहिँ किन मन नपरेको?
अँ
दाइलाई मन नपरेको रहेछ।
यो हेऱ्यो कि यो एकदम ढङ्ग भयो। अनि मैले चाहिँ यस्तो भनेको कि सोनु यता हेर त, अनि यहाँबाट यहाँसम्म आयो नि, यहाँबाट चाहिँ फेरि यो यस्तो कट गरेर यता जोडिदियो भने बल्ल अलिकति सानो देख्थ्यो कि भनेको कि।
ए चोली जस्तो गरेर
अँ यो अब यो यत्तिकै राख्यो भने त यो त ठुलै भइरहेको छ नि त, भँ भइरहेको छ नि त।
यहाँसम्म फिटिङ गर्ने, तल लुज गर्ने।
यहाँ होइन फिटिङ त धेरै फिटिङ नगर्ने, लुज लुज नै गर्ने, तर यहाँनिर चाहिँ एउटा यस्तो पट्टी हालेर उ त्यो पट्टी हालेर अनि त्यहाँ फेरि मुजा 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 बनाइदियो भने त यो रको कपडा भनेको कि मैले।
यस्तो हुन्छ। अबको डिजाइन गऱ्यो भने चाहिँ यता ल्याउ त, हेर म देखाउँछु। जस्तै न।
बाबुहरूले पढेको
ए तिम्रो आफ्नो त होइन?
होइन, यो अरूकै हो।
ए भगवान्, कहाँ
छ वान छ अरे किन त कहाँ माथि।
कुन्तीपट्टि।
अनि सन्चो हुन्छ त भाइ यसले?
हजुर, सन्चो हुन्छ।
यहाँ धेरै कुराहरू चाहिँ चिनेको चिनेको रहेछ।
हजुर, 108 जडीबुटी छ कि।
अनि चट्टै सन्चो हुन्छ त यो तेलले?
हजुर, चट्टै होइन, चट्टै भन्दा नै लगाइराख्नु पर्छ।
ए आमा,
लगाइराख्यो भने सुस्तरी सुस्तरी काम गर्दै हाल्छ।
टङ्क हिमाली मालिस तेल रे। म त के को थुप्रो रहेछ भनेको त। अझै त्यो अनारको बोक्रा धरी राख्दो रहेछ अझै।
हजुर।
साथीहरू अहिले चाहिँ म चाहिँ घर आइसिदिएँ है। यहाँ घर आएर नि म चाहिँ लगभग मैले आधा काम भ्याइसिदिएको छु। काम के भन्दाखेरि साथीहरू, भोलि चाहिँ हामीहरू गाउँ जाँदैछौँ नि त, गाउँमा पूजा छ घरमा है, गाउँको घरमा। त्यही भएर चाहिँ भोलि जानको लागि चाहिँ तयारी गर्दैछु म चाहिँ है, के के सामान लैजाने भनेर है। र पानी धेरै परेर चाहिँ बाटो पनि बिग्रेको छ भनेर खबर आएको छ है। हेरौँ कस्तो भएको छ बाटो है। हामी चाहिँ गाडी लिएर जाने भन्ने सोचेको हो, त्यही भएर यो झोला पनि मैले लिएँ इमर्जेन्सीको लागि है। यदि वहाँ बाटो बिग्रेको छ भने चाहिँ यसमा मैले सामानहरू राख्नुपर्ने हुन्छ है। र अघि हामी मन्डी पनि गएको थियो साथीहरू है, गाउँमा अलिकति तरकारी लैजाने भनेर। यो चाहिँ केरा मैले घरकै लागि ल्याएको हो। यो चियापत्ती हो साथीहरू, यो चाहिँ मैले 3 पोका बनाएको थिएँ। यो पोका चाहिँ मैले मेरो भाइलाई उता लामतुनतिर पठाउने हो है, भोलि पठाउँदिनँ।
तरकारी पनि बनाउँदैछु कि फेरि म बिहान चना बनाएको थिएँ नि, अब अहिले हामी बुढा र जेठाजुलाई तताइदिएको, भात पाकिसिद्धिएको छ है। कता गयो। र यहाँ चाहिँ मैले प्याकिङ सबै गरेर भ्याइसिद्धिएको छु है। तर इमर्जेन्सीको लागि मैले चाहिँ यो झोलामा अब जति सामान आउँछ त्यति राख्ने है। यहाँ भोलि गाउँ लैजाने सामानहरू यहाँ राखेको छु साथीहरू मैले है। यो तरकारीको लागि हो यो चाहिँ है, टमाटर प्याज है। अनि प्रसादको लागि चाहिँ यहाँ झिलेङ्गा बिस्कुट है, अगरबत्ती सबै यहाँ मैले राखेको छु है। र यहाँ तलतिर रातो ब्यागमा चाहिँ मैले चियापत्तीहरू राखेको छु। अनि यहाँनिर चाहिँ मैले अचार राखेको छु कि दुई डब्बा, यो चाहिँ एउटा सासूलाई एउटा चाहिँ दिदीलाई हो कि यहाँ राखेको है, मेरो फुपूको, मेरो बुढाको फुपूको बुहारीको लागि के है, यसै राखेको छु। यहाँ सामानहरू तयार गर्दै है। अनि मायाको पार्लर गएँ, अनि ट्रेड मल गएँ है। ट्रेड मलमा मैले भिडियो बनाएन है। अनि त्यसपछि बुढा आएपछि मन्डी गएँ, तरकारीहरू किनेँ। अनि एकदम भोक लागेको भएर खावामा गएर खाजा खाएँ साथीहरू है। अनि त्यसपछि धने भाइकोमा आएर बुढाले कफी खायो र म चाहिँ उतापट्टि गोविन्द दाइकोमा छाता किन्न गएँ है। दाइले दोकान खोल्नुभएको थियो नयाँ, त्यहाँ पनि मैले भिडियो बनाएन। र फर्किने बेला दाइको घरको साइडमा चाहिँ एउटा जडीबुटी के यत्रो ठुलो भाँडामा 108 थरीको जडीबुटी हो। यो तेल लगायो भने चाहिँ ज्यान दुखेको सन्चो हुन्छ भनेर यत्रो ठुलो भाँडामा जडीबुटीको त्यहाँ अगाडि भिडियो राखेको छु नि है। अनि त्यहाँ चाहिँ जडीबुटी के के रहेछ त नि भनेर हेर्दाखेरि साथीहरू सबै कुरा थियो। अनारको बोक्रा धरी थियो साथीहरू है। अनि यो ओखरको बोक्रा है, अनि त्यो सिमलको के के को यति लामो कालो रङको त्यो पाइप जस्तो हुन्छ नि, त्यो यति लामो लामो झुन्डेको हुन्छ नि सिमी जस्तो हो त्यस्तोहरू, काठको टुक्राहरू है, शङ्ख त्यस्तोहरू के के के। अनि त्यो हेरेँ। अनि घर आएर यो सब सामानहरू प्याकिङ गरेँ। ए पहिला चाहिँ म यो कार्टुन लिन गएँ दोकानमा भाइ साथीहरू है, तल भाइको दोकानमा, कस्तो थाकेको। अनि त्यसपछि चाहिँ सामानहरू ठ्याक ठ्याक मिलाएँ। अनि बुढाले चाहिँ सामानहरू धेरै नराख है, भोलि बाटो बिग्रियो भने बोक्नु पऱ्यो भने झ्याउ हुन्छ भनेर भनिराखेको थियो। अनि मैले अब हामी गएको छैन, गाडी चढ्यो भने त गइहाल्छ है, स्कुटरमा जानेहरूलाई गाह्रो भएको होला भनेर भने। बाटो चाहिँ अलिकति आधा बाटो चाहिँ बिग्रेको छ कि साथीहरू, बिग्रेको होइन, त्यो बाटो नै बनाएको होइन कि, त्यो बाटो चाहिँ बनाउँदा बनाउँदा ठेकदार चाहिँ भागेको अरे कि त्यसको चाहिँ। अनि त्यही भएर चाहिँ आधामा बाटो चाहिँ बनेको छैन। हेरौँ कस्तो हुन्छ है भोलि। सामान चाहिँ प्याक गरेको छु। अब चाहिँ यहाँ कोक पनि छ साथीहरू, यो बिर्सिनु हुँदैन, यो भोलि लैजाने सामानहरू। ल यति भन्दै चाहिँ अब आजको भिडियोहरू छुटो साथीहरू है। दिदीले के के गर्यो त्यो तपाईँहरूसित सेयर गरेको छु आज है। र भोलि चाहिँ फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। र भोलि दिदीको ड्रेस बनेर कस्तो तयारी भएर आउँछ म।